सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार, स्वागत छ साथीहरू यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले चलाउने जुन ई सेवा छ, यो ई सेवा वालेटमा भएको हाम्रो ब्यालेन्सलाई चाहिँ सजिलै विभिन्न ब्याङ्कहरूमा कसरी ट्रान्सफर गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ म बताउन गइरहेको छु। यदि साथीहरू तपाईहरुले पनि यस बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। Okay, let's start.
साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहे। साथीहरू, तपाईले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि एउटा सब्स्क्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।
ओके, अब चाहिँ साथीहरू हामीले ई सेवामा भएको जुन हाम्रो ब्यालेन्स छ त्यसलाई चाहिँ हामीले आफ्नो विभिन्न ब्याङ्कहरूमा ट्रान्सफर गर्नको लागि चाहिँ तपाईले आफ्नो फोनमा भएको ई सेवा एपलाई चाहिँ ओपन गर्नुहोला अथवा तपाईले आफ्नो कम्प्युटरबाट ई सेवा वेबसाइटलाई पनि लगइन गर्न सक्नुहुन्छ। म तपाईहरुको लागि चाहिँ मोबाइल एपबाट चाहिँ बताउन गइरहेको छु। ओके, अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा अगाडिपट्टि तपाईले देख्न सक्नुहुनेछ ब्याङ्क ट्रान्सफर भनेर चाहिँ यहाँनिर। ओके, तपाईहरुले चाहिँ यसमा टच गर्नुहोला। ओके, यहाँनिर टच गरिसकेपछि देख्न सक्नुहुनेछ डेस्टिनेसन ब्याङ्क भनेर, तपाईको कुन ब्याङ्कमा खाता छ अथवा तपाईले कुन ब्याङ्कमा चाहिँ यो ई सेवाको अमाउन्टलाई चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ। यहाँनिर चाहिँ यो ई सेवासित लिङ्क भएका विभिन्न ब्याङ्कहरू छन्, तपाईले कुनमा ट्रान्सफर गर्ने हो। यो ई सेवासँग लिङ्क नभएका ब्याङ्कमा चाहिँ मिल्दैन, यहाँनिर तपाईले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। ओके, मैले चाहिँ यहाँनिर सिद्धार्थ ब्याङ्कमा पठाउनेछु, अन्य ब्याङ्कहरू पनि छन्, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट नम्बर, त्यो ब्याङ्कको अकाउन्ट नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मैले आफ्नो यो ब्याङ्कको अकाउन्ट नम्बर यहाँनिर राख्नेछु। अब तपाईले अकाउन्ट नम्बर राखिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ अकाउन्ट होल्डर नेम भनेर, त्यो अकाउन्टवालाको नेम चाहिँ तपाईहरुले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर यो अकाउन्ट होल्डरको नेम पनि राख्नेछु। ओके, अब तपाईहरुले अकाउन्ट होल्डर नेम राखिसकेपछि तलपट्टि अमाउन्ट देख्न सक्नुहुनेछ, यहाँनिर कति ट्रान्सफर गर्नुपर्ने हो त्यो अमाउन्ट चाहिँ यहाँनिर राख्नुहोला। ओके, यहाँनिर मैले यो अमाउन्ट पनि राखिसकेँ। ओके, अब तपाईहरुले यो रिमार्क पनि राख्नुहोला। अब तपाईले तलपट्टि देख्न सक्नुहुनेछ ट्रान्जेक्सन अमाउन्ट, यहाँनिर मैले 3000 ट्रान्सफर गर्न लागेको छु। अनि चाहिँ देख्न सक्नुहुन्छ चार्ज भनेर, यसमा चार्ज पनि लिने गर्छ। यहाँनिर 20 रुपियाँ चाहिँ हाम्रो ई सेवाबाट चाहिँ काट्नेछ, 20 रुपियाँ चार्ज लिनेछ ई सेवाले हाम्रो ब्याङ्कमा ट्रान्सफर गरे बापत। अब तपाईहरुले यो सबै सेटिङ मिलाइसकेपछि यो प्रोसेसमा चाहिँ तपाईहरुले टच गर्नुहोला। ओके, यहाँनिर तपाईले कन्फर्म गरिसकेपछि तपाईले फिङ्गरप्रिन्ट लगाउनु भएको छ भने त्यो फिङ्गरप्रिन्ट स्क्यानर पनि माग्न सक्छ। यहाँनिर मैले त्यो पनि लगाइसकेँ, देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँनिरबाट ट्रान्सफर चाहिँ सक्सेसफुल्ली भइसकेको छ। यसरी चाहिँ साथीहरू हामीले एकदमै सजिलो तरिकाले आफ्नो ई सेवामा भएको ब्यालेन्सलाई चाहिँ विभिन्न ब्याङ्कहरूमा चाहिँ ट्रान्सफर गर्न सकिनेछ।